उहाँले राष्ट्रहितको काम गर्नुभएको छैन नि। यसै छोड्न एक मिल्दैन, दुई मिल्दैन, तीन मिल्दैन, यो चान्चुने कुरा होइन, यत्रो ठुलो कुरा हो, यत्रो इस्युज आएको छ।
बालेन शाह हाय हाय, बालेन शाह मेरो छोरो जस्तो मान्छे, बाटो बढाएको त एकदम राम्रो काम गरेको छ बालेन शाहले। बालेन शाह हाय हाय, बालेन शाह जस्तो मान्छे यो देशमै जन्मिएको छैन भाइ। हेर्नुहोस्, भएको कुरा गर्नु पर्दाखेरि यो रातारात अहिले मन्त्रीहरूलाई भए 2-4 वर्षै लाग्थ्यो यो काम गर्न, तर यो बालेन शाहले रातारात यति राम्रो काम गरेको हुँदा बालेन शाह मेरो छोरो जस्तो मान्छे, उसलाई धेरै धेरै धन्यवाद। तर हामीले भोट दिएको खेर गएन बाबु। यस्तै नेता चाहिँ यहाँ जन्मिनुपर्छ कि यो देशमा। यो देशमा यस्ता नेता 2-4वटा मात्रै चाहिन्छ, धेरै पनि चाहिँदैन। यी अरू नेता त भ्रष्टाचारी, तस्कर, यिनीहरू लङ्गटहरू, यी बाँडी बाँडी खाएर बसेका छन् यिनीहरू, हेर्नुहोस्। तर बालेन शाह जस्तो मान्छे चाहिन्छ यो देशलाई। बालेन शाह हाय हाय भन्न चाहन्छु एकदम भित्रै हृदयदेखि नै।
होइन भने बालेनसँग बसेर टेबल टक मिटिङ गर्नु पर्यो नि, मिटिङबाट त सम्पूर्ण समस्याको समाधान त हुन्छ नि। हाम्रो प्रवृत्ति कस्तो छ भने हामी नेपालीको प्रवृत्ति चाहिँ गाडी लग्यो भने पनि मन्दिरको ढोक्कैमा गएर उत्रेर अनि भगवान्लाई नमस्ते गर्न जानुपर्ने, भगवान्लाई नमस्ते गर्न गएपछि त अलिकति मेहनत गरेर हिँडेरै गए पनि हुन्थ्यो नि। अहिले यहाँ हजुरबुवा आउनुभयो भने कोठामा हामी यसो उपर खुट्टी लाएर यसो यसो खुट्टा यसो यसो हल्लाएर अनि के छ हजुरबुवा हालखबर ठिक छ भनेर सोध्छौँ कि। त्यो होइन नि हाम्रो संस्कार त। खालि सिफारिस मात्रै गरिदिएको हो भने पनि उहाँ त त्यत्रो गरिमामय पदमा बस्नु भएको छ नि त, होइन? उहाँको पदमा बसिसकेपछि त्यो पदमा बसेपछि पदको लाभ लिन पाइने कि नपाइने, पदमा बसेर गर्ने आचरणहरू के के हो, त्यो त उहाँ क्लियर हुनुपर्थ्यो नि त। त्यो त उहाँले थाहा नपाएको त होइन होला नि त। पेस्कीको रूपमा पैसा लगिसक्नु भएको र भिसा लागिसकेपछि अरू पैसा लिने भन्ने कुराहरू पनि बाहिर आएछन् हो।
अरे त्यो त।
गजेडीको गफको जवाफ दिनु पर्दैन भनेर भन्नुभएको छ उहाँले। तर सांसद जस्तो मान्छेले पनि त्यस्तो सस्तो र तुच्छ खालको जवाफ दिने हो भन्नुहोस् न। उहाँ त गरिमामय पदमा बसेका मान्छे हो नि त, साधारण बाटोमा हिँड्ने मान्छे होइन नि त।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, Thank you, धन्यवाद।
लामो समयपछि यहाँसँग कुराकानी गर्ने अवसर पाइयो। सबैभन्दा पहिला यो समयको लागि आभार व्यक्त गर्छु। सुरुवात चाहिँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्ला केही दिन यता त्यसका सबै नेता विवादका घेराभित्र पर्दै गएको देखियो। सभापति, उपसभापति, महामन्त्री बाहिरै निक्लेर अहिले विभिन्न आरोप टीका टिप्पणी गरिरहेका छन्। अब त्यो केस हुँदै हुँदै त्यही पार्टीबाट उपसभामुख जस्तो गरिमामय पदमा पुग्नु भएको इन्दिरा राणा मगरमाथि पनि आइपुग्यो। किन वैकल्पिक रूपमा उदाएका राजनीतिक शक्तिका नेताहरू चाहिँ यस्ता विवादका घेरामा सुरुवातदेखि नै पर्दै गए होलान्? तपाईँ त वैकल्पिक शक्तिको अथवा भनौँ अझै पनि राम्रो यो पुरानो दलले गर्दैनन् भन्ने कोणको चाहिँ आवाज दिनुहुन्छ, बताइदिनु त।
होइन, पुराना दलले गर्दैन त मैले भनेको छैन, होइन? पुराना दल नगर्ने, पुराना दलका नेताहरूले नगर्ने भइसकेपछि कि पुराना दलबाटै विद्रोह हुनु पर्यो, यङ जेनेरेसन आउनु पर्यो, कि पनि नयाँ दलहरू चाहिँ उदाउनु पर्यो भन्ने मेरो तर्क हो, होइन? कसैले पनि गर्न सक्दैन भन्ने चाहिँ मेरो होइन, तर गर्न सक्ने जमात पनि छ, गर्न सक्ने व्यक्ति पनि छ, होइन? गर्न सक्ने इच्छा शक्ति भएका मान्छेहरू पनि छन्, तर गर्न नचाहने या नाता गोता साथीभाइ कार्यकर्ताको परिबन्धमा परेर गर्न नसक्नेहरू छन्, होइन? अब अहिले नयाँ पार्टीको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नयाँ पार्टी चाहिँ कस्तो भएर गयो भने हामी चाहिँ परिवर्तन गर्छौँ भनेर आएको पार्टी भयो है, नो not for again भनेर बुढापाकालाई चाहिँ विस्थापित गर्ने भनेर आएको पार्टी भयो, तर जान्नेलाई छान्ने भनेर आएको पार्टी भयो।
जान्नेलाई छान्ने भनेर आएको।
तर अब अहिले उहाँहरूको पार्टीभित्रको यो सबै कुराहरू हेर्दाखेरि त जान्ने मान्छे त कोही पनि छानिया रहेनछ भन्ने प्रमाणित भयो, एउटा कुरा। दोस्रो कुरा, त्यही बुढापाकालाई नो not for again भनेर चाहिँ उहाँले चाहिँ उहाँहरूको पार्टीले चाहिँ स्लोगनै बनाएको। अब त्यही नो not for again भन्ने त्यही बुढापाकासँग गएर चाहिँ काँधमा काँध जोडिसकेपछि त अनि यसले त राम्रो परिणाम त दिँदैन नि त, होइन? जनतालाई त तपाईँले एक दिन झुक्याउन सक्नुहुन्छ होला, दुई दिन झुक्याउन सक्नुहुन्छ होला। एउटा अङ्ग्रेजी भनाइ नै छ, तपाईँले एउटा मान्छेलाई त जिन्दगीभर झुक्याउन सक्नुहुन्छ तर तपाईँ मासलाई झुक्याउन सक्नुहुन्न भनेर, होइन? भनेपछि अब त्यो उहाँहरूको क्रियाकलाप हेर्दाखेरि अब जनताले अब फेरि नयाँ वैकल्पिक पार्टीको चाहिँ आशा गरेका छन्, होइन? नयाँ वैकल्पिक पार्टी, यस्तो पार्टी कि जो चाहिँ इच्छा शक्ति पनि भएको, गर्न सक्ने पनि पार्टीको इच्छा र आकाङ्क्षा व्यक्त गरेका छन्, होइन? तर अब उहाँहरूको पार्टीमा चाहिँ उहाँले हतारमा पार्टी खोल्नु भएको थियो, होइन? सात महिनामा पार्टी खोलेर चुनाव जितेर 21 सिट पनि ल्याएको, होइन? त्यसले गर्दाखेरि उहाँहरूको मलाई मेरो आफ्नो विचार है, म गलत पनि हुन सक्छु, मेरो विचारमा चाहिँ उहाँहरूले पार्टीमा सदस्यता बनाउँदाखेरि, पार्टीमा मान्छेहरू ल्याउँदाखेरि र केन्द्रीय समितिमा राख्दाखेरि चाहिँ यसो हेर्नुभयो, टक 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 पिकअप गर्नुभयो के, होइन? उहाँहरूको विचार के छ, उहाँहरूको के अरे अवधारणा के हो, होइन? पार्टीमा पार्टीको विचार एउटा हुन्छ, हुन त उहाँहरूको आफ्नो पार्टीकै पनि विचार कतिपय विचार अहिलेसम्म बाहिर आएको छैन होइन। उहाँहरू धर्मको मामलामा के कुरा गर्नुहुन्छ त्यो पनि थाहा छैन उहाँलाई। संहिताको मामलामा संहिता विरोधी पनि भन्नुहुन्छ, फेरि फेरि संहिता खारेज गर्नुपर्छ भन्ने आवाज कतै पनि उठेको छैन होइन। त्यसले गर्दा उहाँहरू आफैमा क्लियर हुनुहुन्न। उहाँहरू आफैमा क्लियर नभइसकेपछि अनि व्यक्ति व्यक्ति पनि क्लियर छैन होइन। यता भएन भने उता जाने, उता भएन भने यता आउने जस्तो व्यक्ति व्यक्ति पनि क्लियर नभइसकेपछि अनि कोही पनि क्लियर चाहिँ व्यक्ति या पार्टीकै सिद्धान्त पनि क्लियर नभइसकेपछि अनि त्यस्तो खालको यस्तो खालको प्रवृत्ति जन्मिनु त अहिले स्वाभाविक हो जस्तो मलाई लाग्छ।
जस्तो अब त्यो स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुभएको इन्दिरा राणा मगरले 6-6 जना व्यक्तिलाई अमेरिका लाने प्रयोजनार्थ जुन खालको काम गर्नुभयो, लेटर हेडमा त्यहाँ इन्टरभ्यू सिफारिस गर्नुभएको जुन कुराहरू आयो, यद्यपि त्यसप्रति उहाँको एउटा टिप्पणी आयो, मैले भिसा नै मागेको त होइन, मैले चाहिँ करुणाभावले गरेको, म विरुद्ध नियोजित कदम भयो भन्ने कोणबाट यो खालको कार्य तपाईँले सञ्चार माध्यमबाट पनि हेर्नुभयो, थाहा पाउनुभयो, कस्तो कार्य जस्तो लाग्छ यहाँलाई चाहिँ?
होइन, त्यहाँनिर उहाँ कहाँनिर चुक्नुभयो भनेदेखि उहाँले भिसा नै मागेको होइन, खालि सिफारिस मात्रै गरिदिएको हो भने पनि उहाँ त त्यत्रो गरिमामय पदमा बस्नु भएको छ नि त होइन। उहाँको पदमा बसिसकेपछि त्यो पदमा बसेपछि पदको लाभ लिन पाइने कि नपाइने, पदमा बसेर गर्ने आचरणहरू के के हो त्यो त उहाँ क्लियर हुनुपर्थ्यो नि त। त्यो त उहाँले थाहा नपाएको त होइन होला नि त होइन। उहाँले संवैधानिक पदमा बसेर सामान्य एनजिओलाई सिफारिस गर्नको लागि लेटर हेड प्रयोग गर्न मिल्दै मिल्दैन, सरकारी लेटर हेड होइन। हो, त्यो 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 विषयमा नै उहाँले चुक्नुभयो कि। अब उहाँले जति अरण्य रोदन गरे पनि उहाँ त चुकिसक्नु भएको छ नि त, उहाँ त्यही विषयमा चुक्नुभयो। अब अहिले अब झन् पछि हुँदै आएपछि त अब अहिले चाहिँ उहाँले चाहिँ पेस्कीको रूपमा पैसा लगिसक्नु भएको र भिसा लागिसकेपछि अरू पैसा लिने भन्ने कुराहरू पनि बाहिर आएछन्, हो होइन थाहा छैन, तर उहाँले क्लियर गर्नु पर्यो होइन। अब यस्तो हो भनेदेखि चाहिँ यो देशको दुर्भाग्य हो कि, यो देशको दुर्भाग्य हो। मैले टेलिभिजनमा काम गर्दाखेरि सामान्य टेलिभिजनमा म चाहिँ न्युजको चिफ एडिटर इन चिफ थिएँ होइन। एडिटर इन चिफ हुँदाखेरि मैले विदेश जानु पर्यो भने सरकारीबाट जाँदाखेरि त अफिसले नै पर्मिसन लिइहाल्थ्यो सञ्चार मन्त्रालयमा। मैले व्यक्तिगत रूपमा मेरो दिदीलाई भेट्न जान अमेरिका पर्यो भने पनि त्यो बेलामा मैले जनरल म्यानेजरलाई निवेदन लेखेर, हाम्रो अर्गनाइजेसन हेडलाई निवेदन लेखेर, अर्गनाइजेसन हेडले यो मान्छे यो कामको लागि यहाँ जाँदैछ है भनेर सञ्चार मन्त्रालयमा स्वीकृति लिएर मात्रै म जान पाउँथेँ। म त सामान्य कर्मचारी मात्रै थिएँ नि, संवैधानिक निकायमा बसेको मान्छे थिइनँ नि त। भने त्यस्तो खालको चाहिँ सिस्टम थियो पहिला। अब अहिले आएर हेर्नुहोस् त, अब हुन त अब नेताहरूले नै मान्छे चाहिँ नेपालीलाई भुटानी बनाएर विदेश पठाउँछन् होइन। अब कहाँ कहाँ के के बन्न बाँकी छ नेपालीको दुर्भाग्य होइन। अब यो दुर्भाग्य यस्तो दुर्भाग्य भएको छ कि यो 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 खालको प्रवृत्तिहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब चाहिँ राम्रो गर्दैन क्या मैले देखेको
अब यो फेरि त्यो पार्टीभित्र हुन त त्यो पार्टी उहाँहरूको हो, तर पार्टी जब देशका लागि गर्छु भनेर आएको छ भने यो सार्वजनिक टीका टिप्पणीको स्वाभाविक रूपमा विषय हुन्छ, त्यसले गरेका नेताहरूको चरित्रको विषयमा पनि।
होइन। पब्लिकमा उहाँहरू आइसकेपछि उहाँ त पब्लिकको प्रपर्टी हो नि त, कि त उहाँहरू जागिर छोडेर जोगी भएर हिँड्नु पर्यो अनि हामीले कमेन्ट गर्न मिल्दैन होइन। तर जब जहिलेसम्म उहाँहरू पब्लिक फिगर भएर बसिरहनुहुन्छ त्यो बेलामा पब्लिकले कमेन्ट गर्न पाउँछ क्या त्यो चाहिँ।
अब त्यही पार्टीमा चाहिँ अब सभापति आफै विवादको घेरामा हुनुहुन्छ, अब त्यसको उपसभापति पनि पछिल्लो केही दिन यता यो मुन्रो डक्ट्रिनसँग सम्बन्धित केही भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको छ, भारतको इन्ट्रेस्ट बुझिदिनुपर्छ भनिदिनु भइरहेको कुराहरू आइरहेछ र त्यसैबाट हालसालै निष्कासित महामन्त्रीले त एउटा प्रान्त बनाउनु पर्यो भारतको भनेर उहाँले मलाई भन्नुभएको थियो भनेर उहाँ चाहिँ लाइभ डिटेक्सन टेस्ट गर्न धरी उहाँ चाहिँ तयार छु भनेर उहाँले भनिसक्नु भएको परिस्थिति छ। किन यो खालको कुराहरू चाहिँ निश्चित समयमा आउँदैनन्? अहिले इन्दिरा राणा मगरको पनि 2023 को केस रहेछ, अहिले आएर एक्सपोज भइरहेछ। उहाँको पनि अगाडि उहाँ त्यहाँ बसुन्जेलसम्म एक्सपोज भएन, यस्तो उहाँले त्यस्तो राष्ट्रघातै गर्न लाग्नुभयो, उपसभामुखले पनि मानव तस्करी नै गर्न लाग्नुभयो भन्ने कुराहरू त्यति बेला आएनन्, अहिले आइरहेको छ। किन निश्चित समयमा आउँदैन र पछि आउँछ यस्तो चाहिँ?
अब होइन, अब उहाँ यो राजनीतिक परिवेशै त्यस्तो छ कि हाम्रो आफूलाई अप्ठ्यारो नपरेसम्म कुनै पनि कुराहरू ननिकाल्ने अनि इभिडेन्स चाहिँ सबै फाइल बनाएर बोकेर हिँड्ने, जुन बेला अप्ठ्यारो पर्छ अनि त्यही बेला फाइल निकाल्ने भने जस्तो प्रवृत्ति भयो कि होइन। अब इभन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले नै अब एक एकको फाइल खोलिन्छ भन्नुभयो जस्तै अब उहाँहरू पनि त्यही मनस्थितिमा जानुभएको छ कि पार्टीभित्र पनि एकले अर्काको फाइल बोकेर हिँड्ने, जुन बेला अप्ठ्यारो पर्छ त्यो फाइल खोल्ने भनेर होइन।
त्यो फाइल
अब यदि उहाँले भन्नु उपसभापतिले भन्नुभएको भएदेखि होइन, उहाँले पनि आफूलाई जनता समक्ष ल्याएर चाहिँ उभ्याउनुपर्छ र क्लियर गर्नुपर्छ।
र त्यो पार्टीको महामन्त्री मुकुल ढकालजीले पनि यदि म लाइभ डिटेक्ट गर्न तयार छु भने त्यसलाई चाहिँ अब मैले देखेको चाहिँ के भनेदेखि उहाँले म दिन्छु भनिसकेको छ, उहाँले म चाहिँ यस्तो यस्तो कुराको जवाफ दिनु पर्दैन मैले भन्नुभएको छ, गजेडीको गफको जवाफ दिनु पर्दैन भन्नुभएको छ उहाँले।
गजेडीको गफ रे त्यो त।
तर सांसद जस्तो मान्छेले पनि त्यस्तो सस्तो र तुच्छ खालको जवाफ दिने हो भन्नुहोस् न। उहाँ त गरिमामय पदमा बसेको मान्छे हो नि त, साधारण बाटोमा हिँड्ने मान्छे होइन नि त, होइन। उहाँको विषयमा आरोप लागिसकेपछि गजेडीको चाहिँ जवाफको जवाफ दिनु पर्दैन भन्नु मिल्दैन। उहाँले आरोप लागिसकेपछि त्यो आरोप क्लियर गर्नुपर्छ उहाँले पनि, होइन। कहाँ गएर गर्नुपर्छ, उहाँको निर्वाचन क्षेत्र कहाँ हो, उहाँले चाहिँ यो त देशघातको कुरा छ, राष्ट्रघातको कुरा छ, हाम्रो गभर्मेन्टले पनि उहाँलाई सोध्नुपर्ने हो बोलाएर, खै सोध्दैन, होइन। र मैले चाहिँ देखेको अब सरकार, यदि यो सरकारले नेपाल हित चाहेको छ र नेपालको राष्ट्रिय हितमा बनेको सरकार हो भनेदेखि सरकारले, गृह मन्त्रालयले मुकुल ढकालजीलाई पनि ल्याएर लाइभ टेस्ट गर्नु पर्यो, त्यसपछि स्वर्णिम वाग्लेजीलाई पनि ल्याएर उहाँसँग स्पष्टीकरण माग्नुपर्छ है। स्पष्टीकरण चित्त बुझ्दो भएन भने उहाँलाई महाअभियोग पनि लाउन सक्नुपर्छ, मैले देखेको चाहिँ लगाउनुपर्छ, किनभने उहाँले राष्ट्रहितको काम गर्नुभएको छैन नि।
उपसभामुखलाई महाअभियोग लगाउनु पर्यो।
प्रमाणित भयो भने भन्दैछु है म, प्रमाणित भयो भने विदेशतिर मुस्लिम कन्ट्रीतिर हेर्नुहोस् न त, त्यो राष्ट्रहितको राष्ट्रहित विपरीत काम गर्यो भने त ल्याएर के अरे चौबाटोमा ल्याएर गोली ठोकिदिन्छ नि। हामीले त उहाँलाई त त्यसो भनेको छैनौँ, होइन, तर प्रमाणित त गर्नुपर्छ। उहाँले पनि म तयार छु यसको यो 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 अनुसन्धानको लागि भनेर भन्नु पर्यो, उपसभापतिले पनि र महासचिवले पनि लाइभ डिटेक्ट गर्न म तयार छु, ल गर कसले गर्छ भनेर भन्नु पर्यो। र यसको लागि सरकार तयार हुनु पर्यो कि यो इस्युजलाई यसै छोड्न एक मिल्दैन, दुई मिल्दैन, तिन मिल्दैन। यो चान्चुने कुरा होइन, यत्रो ठुलो कुरा हो, यत्रो इस्युज आएको छ, होइन। हाम्रो देशको सार्वभौम सत्ताको माथिको ठुलो प्रश्न उठेको छ। यो प्रश्नलाई चाहिँ सरकारले कसरी ट्याकल गर्छ हामी पनि हेरेर बसिरहेछौँ कि।
अब सबै एकपछि अर्को गरेर यो व्यक्तिहरूको यो आएको भएर मैले यसमा जोडेँ। यो पछिल्लो समय चाहिँ जस्तो जान्नेलाई छान्ने भन्ने पार्टीभित्र त्यो छान्दाखेरि चाहिँ के नजानेको व्यक्तिहरू परेको हुन् कि संवैधानिक नियुक्ति लिएको व्यक्तिले पनि त्यो अथवा भनौँ न त्यत्रो पदमा पुगेको व्यक्तिले पनि कसरी भिसा प्रक्रिया सुरु हुन्छ भन्ने मेसो नपाएको हो कि त्यो थाहा पाइ पाइ बुझ पचाएको हो, खैर त्यो अनुसन्धानको विषय होला। यो भिसा प्रक्रिया के हो भन्ने कुरा पनि थाहा नपाउने र चाहिँ त्यस पछाडि जाँदाखेरि 6 जना जाने, आउँदाखेरि 1 जना आउने, कतै यो षड्यन्त्र त थिएन भनेर ठुलो प्रश्न खडा भएको छ अहिले।
अनि मैले त्यही त भने नि, जस्तोसुकै मैले जानेको छैन भने पनि त्यो पदमा बसिसकेपछि मैले जानेको छैन भन्न पाउँदिनँ कि म कानुन तह बाँधिएको हुन्छु कि संवैधानिक पद भएको भएर। ल मैले जानिनँ नजानिकन गरेँ भन्न पाउँदैन, उहाँले त्यो छुटै पाउनुहुन्न, कसैले पनि पाउँदैन। संवैधानिक पदमा बस्ने मान्छेले छुटै पाउँदैन। नजानेको भए किन त्यो संवैधानिक पदमा बसेको त, नबस्न छोडे भइहाल्थ्यो नि भन्ने प्रश्न उठ्न सक्छ नि, होइन। अब त्यो चाहिँ अब अहिले अमेरिकन एम्बेसीले पनि अब भिसै दिएन, होइन, एउटा कुरा त भिसै दिएन, अहिले छताछुल्ल अहिले मात्रै भएको भने तपाईँले आफै भन्नुभयो। अब यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जेन्युनली जो मान्छे अमेरिका जान चाहन्छन्, जेन्युनली जो मान्छे अमेरिका गएर घुमेर आफ्नो परिवारसँग भेटेर आउन चाहन्छन्, ती मान्छेहरूलाई पनि असर पर्छ कि। अनि हाम्रो हरियो पासपोर्ट देखाउन साथै ल यिनीहरू त वहीँ गएर बस्छन् कि भन्ने जस्तो सोच्न बाध्य बनाउँछन् कि एम्बेसीमा त्यो भिसा सेक्सनमा काम गर्ने मान्छेहरूलाई। हाम्रो काम त त्यो होइन नि त, होइन। हाम्रो काम त नेपालीहरू गएपछि फर्केर आउँछन्, होइन, र उहाँहरूले बस्नै पर्यो भने पनि उनीहरू लिगली नै बस्छन्, इलिगली बस्दैनन् भनेर पो त हाम्रो भिसाको त हाम्रो पासपोर्ट चाहिँ गरिमा बढाउनु पर्थ्यो त। संवैधानिक तहमा बस्ने मान्छेले नै, संवैधानिक तहमा बस्नेका परिवारले नै कसैले चाहिँ भुटानी शरणार्थी बनाएर लग्ने, होइन, कसैले चाहिँ यसरी एनजिओलाई सिफारिस गर्ने भइसकेपछि त्यसको मार कसलाई पर्छ भन्दा उही जनतालाई, सामान्य जनतालाई, जो जेन्युन जनता छन्, जो जेन्युन गएर आउन चाहन्छन् तिनीहरूलाई मार पर्छ कि। यो साह्रै दुर्भाग्यपूर्ण कुरा हो कि यो चाहिँ।
अब यो खालको प्रवृत्तिले गर्दा नराम्रो अवस्था पनि सिर्जना भयो। जस्तो यो पछिल्लो समय यी वैकल्पिक धारमा उदाएका बालेन शाहको हकमा पनि, यो रासोपाको हकमा यस्तो विवादमा यो रुमलिरहेछ, बालेनको हकमा पनि उनी केही गर्न चाहँदाखेरि अवरोध भएको हो। यो न्यु रोडको केसलाई चाहिँ कसरी हेर्नुहुन्छ? पहिला उनले फुटपाथ बढाउन चाहे, सङ्घीय सरकारले अवरोध गर्यो, अदालतबाट आदेश लिएर आए, फेरि अहिले उनी बढाउन चाहन्छन्, त्यहाँ स्थानीय र बालेन बिच बडो टकरावको परिस्थिति देखियो महानगर र स्थानीय।
अब मैले चाहिँ देखेको चाहिँ होइन, मैले अब इटलीको रोममा दुई चारवटा गल्ली गल्लीभित्रको सहरहरू पनि हिँडेरै हेरेको छु र जापानको क्योटो सहरमा पुगेको छु, होइन। क्योटो सहरभित्र गाडी पस्नै दिँदैन, मेजर जस्तै उनीहरूले पनि हाम्रो वर्ल्ड हेरिटेज जस्तै हाम्रो दरबार स्क्वायर बनाए जस्तै उनीहरूको पनि त्यो बनाएको छ। बाटोमा पिच गरेको छैन, ढुङ्गा छापेको छ, हेर्नुहोस् है। अनि त्यो त्यहाँभित्र बस्ने मान्छेलाई कुनै सामान ल्याउनु जानु पऱ्यो भने रातिको समयमा दिया हुन्छ, उनीहरूले रातिको कति बजीदेखि कति बजीसम्म 4-5 घन्टाको समयमा सामान ल्याएर अनलोड गरेर सबै गरेर सफा गरिसक्नुपर्छ फेरि बाटो, होइन। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो ओल्ड हेरिटेजको सहर हो, यो सहर चाहिँ हामीले चाहिँ यसै गरी नै सिँगारेर राख्ने हो भन्ने उनीहरूको तर्क छ। भनेपछि हामीले काठमाडौँ, भक्तपुर र ललितपुरको सहरहरूलाई पनि मोटरै जान नगर्दै भइहाल्यो नि, होइन। कतैतिर एउटा ठुलो पार्किङ चाहिँ बिल्डिङ यत्रो त्यहाँ 20-25वटा बिल्डिङ 20-25 तले बिल्डिङ बनाउन सक्छन्, कतैतिर एउटा 20-25 तले बिल्डिङ बनाइदिए भइहाल्यो पार्किङको लागि। त्यो पार्किङमा लगेर गाडी रोक्यो, त्यसपछि न्यु रोड गेटदेखि हिँड्दै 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 गयो भइहाल्यो, होइन। यसलाई त यदि यो ओल्ड हेरिटेजको चाहिँ एरिया हो भनेदेखि त्यसलाई त्यसरी नै डेभलप गर्नुपर्छ कि त्यहाँ मोटर पनि जाने, ट्रक पनि जाने, बस पनि जाने, मान्छे पनि जाने, गाई पनि जाने, भेडा पनि जाने, सबै जाने हुँदाखेरि त त्यो विश्व सम्पदा सूचीको महत्त्व त भएन नि त, होइन। अब यो विश्व सम्पदा सूचीको महत्त्व भएको ठाउँमा चाहिँ अब बालेनले राम्रै काम गर्न लागेको जस्तो लाग्छ मलाई। अहिलेसम्म त उसले राम्रै काम गरिरहेको छ, कतिपय पुरिएका होइन मल्लकालका पुरिएका धाराहरू खोलेका छन्, लिच्छवीकालका पुरिएका धाराहरू खोलेका छन् उसले। अब उसँग भेट भएको छैन, कुरा भएको छैन, ऊ बोल्दा पनि बोल्दैन, प्याच प्याच होइन। राम्रै काम गर्नु लाग्यो जस्तो लाग्छ मलाई, होइन। तर अब त्यसमा चाहिँ अब उही काङ्ग्रेस एमालेका जुन वडा अध्यक्षहरू हुन्छन् उहाँहरूको चाहिँ अब के अरे इन्ट्रेस्ट बाजियो, इन्ट्रेस्ट बाजिसकेपछि उहाँहरूले चाहिँ अब्स्ट्याकल गर्न खोज्या होला जस्तो मलाई लाग्छ। यदि त्यसो हो भनेदेखि त त्यसले चाहिँ देशलाई दूरगामी असर पार्छ कि, किनभने सर्वोच्च अदालतले पनि त अहिले त काम गर्न दिनु भनिसक्यो नि त, पेटी बढाउन दिनु भनिसक्यो नि त। त्यो भइसकेपछि त अब के कङ्ग्रेस र एमाले त सर्वोच्चलाई पनि नमान्ने हो त भन्ने प्रश्न उठ्छ कि। ए त बनाउन दिनु पर्यो सर्वोच्चले भनिसकेपछि, होइन भने बालेनसँग बसेर टेबल टक मिटिङ गर्नु पर्यो नि, मिटिङबाट त सम्पूर्ण समस्याको समाधान त हुन्छ नि, होइन। तपाईँले के गर्नु खोज्नुभएको, यसलाई यस्तो नगरौँ, यसलाई यस्तो गरौँ भनेर त भन्न सक्छ नि त। तर अब हाम्रो प्रवृत्ति कस्तो छ भने हामी नेपालीको प्रवृत्ति चाहिँ गाडी लग्यो भने पनि मन्दिरको ढोक्कैमा गएर उत्रेर अनि भगवान्लाई नमस्ते गर्न जानुपर्ने, भगवान्लाई नमस्ते गर्नु गएपछि त अलिकति मेहनत गरेर हिँडेरै गए पनि हुन्थ्यो नि, होइन। भन्नुहोस् न, साउथ इन्डियामा साउथ इन्डियनहरूको चाहिँ भगवान् कहाँ मन्दिर जानुभन्दा कम्तीमा 1 किलोमिटर चाहिँ हिँडेरै जानुपर्छ भन्छन् उनीहरू, होइन। हामी चाहिँ मन्दिरको हुने भएदेखि पशुपतिको भित्र त्यो बसा भाटामा लग्थ्यो होला गाडी, होइन। अब त्यो प्रवृत्ति हामी आफै पनि चाहिँ सुध्रिनु जरुरी छ कि। हामी आफै पनि जहाँ जहाँ गयो त्यहीँ ठ्याक्क गाडी मोटरसाइकल रोक्यो अनि पसलभित्र छोड्यो, फेरि ठक्क आयो मोटरसाइकल चढ्यो हिँड्यो, अथवा गाडी पनि त्यहीँ रोक्यो गऱ्यो। त्यो तरिका राम्रो भएन कि। हामी आफै युरोप अमेरिका जान्छौँ अनि त्यहाँको औ यस्तो उस्तो भयो हाम्रो नेता भएन भन्छौँ, अनि त्यहाँको जनताले गरेको अनुशासित जीवन हामी यहाँको जनताले पनि त अनुशासित जीवन सिक्नु पऱ्यो नि त, होइन। अनि नेता मात्रै खराब होइन कि यो देशमा, यो देशमा नेता पनि खराब, जनता पनि खराब, प्रशासन पनि खराब, पुलिस पनि खराब, सबै खराब, बुझ्नु भएन। अनि सबै खराब भइसकेपछि यो देश चाहिँ अब के हुने हो मलाई थाहा छैन। म त गृहयुद्ध हुन्छ भन्छु, जहिले पनि म त्यही भन्छु, गृहयुद्ध हुने सम्भावना धेरै बढाएको छ गृह देशमा भन्छु।
किन सबैतिर निराशा छाएको भएर अथवा सबै खराब भएर गृहयुद्ध हुन सक्ने परिस्थिति हो र?
होइन, एकले अर्काको अस्तित्वलाई स्वीकार नगर्दै गएको स्थिति छ नि त। हेर्नुहोस् न, अब तपाईँले हेर्नु भएको थियो कि थिएन, अब म त यहीँ जन्मेर यहीँ हुर्केको मान्छे होइन। काठमाडौँमा हिँड्दाखेरि अलिकति हिँड्यो भने पनि सबै चिनेको मान्छे भेटिन्थ्यो। एउटा अङ्कल हुन्थ्यो, एउटा काका हुन्थ्यो, एउटा को हुन्थ्यो, एउटा को हुन्थ्यो, को साथीको दाइ हुन्थ्यो, के हुन्थ्यो। एक्लै हिँडिरहेको छ भने साथीको दाइ भेटिन्थ्यो, तिमी कहाँ जानला, तिमी यस्तो एक्लै हिँडेर किन, तिमीलाई पुर्याइदिनु पर्छ भनेर सोध्थेँ, होइन। एउटा सामाजिक सद्भाव कस्तो थियो नि त्यो बेलामा, होइन। सामाजिक सद्भाव ऐँचो पैँचो गर्थ्यौँ हामी, होइन।
हजुर, हो।
अब अहिले त्यो सामाजिक सद्भाव छैन के। त्यसले भनेर हुन्छ र भन्छन्, होइन। अब त्यसले भनेर नहुने भए कसले भनेर हुने त बाबा यो देशमा, होइन। त्यो सामाजिक सद्भाव चाहिँ एकदमै एकदम म अमेरिका गएको बेलामा भन्दा अहिले आइसकेपछि त्यो सामाजिक सद्भाव चाहिँ मैले त 300-400% खट्किएको देखेको छु कि। त्यसले गर्दा त्यो सामाजिक सद्भाव बिग्रिँदै गएपछि अनि गृहयुद्धको सङ्केत त हो नि।
यो सामाजिक सद्भाव चाहिँ केले बिगार्दै गयो होला? हामी त आफ्नो कल्चरभित्र हुर्किँदै आएको व्यक्ति, कसरी एकाएक यो समाज त्यसो भए त्यस्तोमा पुग्यो?
सामाजिक सद्भावलाई दलहरूले बिगारे कि। सामाजिक सद्भावलाई अब दलहरूले चाहिँ दलगत स्वार्थतिर प्रयोग गर्न थाले, होइन। एउटै गाउँमा पनि त्यसले त्यसलाई भोट, त्यसले चाहिँ एमालेलाई भोट दिने, हामीले त्यसलाई चाहिँ बिहामा बोलाउनु हुँदैन, बहिष्कार गर्नुपर्छ, नबोलाउने भन्ने खालको मैले चाहिँ गाउँ गाउँतिर मैले त्यो देखाएको छु कि कल्चर, होइन। त्यो एमालेको मान्छे नबोलाए नि हुन्छ हाम्रो बिहा व्रतबन्धमा भन्ने, त्यो त होइन नि। त्यो त्यही गाउँमा बस्नुपर्छ, त्यही गाउँमा मर्नुपर्छ, होइन। मर्दा पर्दा चाहिने छिमेकी भन्छन्, त्यो नै व्यवहार हटिसक्यो कि हाम्रो। त्यो खालको प्रवृत्तिले गर्दाखेरि चाहिँ सामाजिक सद्भाव हट्दै गएको जस्तो लाग्छ एउटा कुरा चाहिँ मलाई। दोस्रो कुरा चाहिँ हामीले घरबाटै त्यो खालको संस्कार दिन सकेनौँ कि, नैतिक शिक्षाको संस्कार दिन सकेनौँ कि। हामी कहाँ अहिले नैतिक शिक्षा शून्य छ। आफूभन्दा ठुलो मान्छे आयो भने उठेर मेच खाली गरेर बस्नु दिनुपर्छ भन्नेसम्मको नैतिक शिक्षा पनि छैन कि अहिले हामी कहाँ।
बुझ्नु भएन? हो, त्यस्तो खालको नैतिक शिक्षा, आफू खाना बस्नुभन्दा पहिला ठुलो मान्छेले खाइ खाने भनेर सोध्ने खालको संस्कार होइन। आफू बसिरहेको छ भने घरको ठुलो मान्छे आफू उठेर ल ल यहाँ बस्नु नि त भनेर दिने, मेच कुर्सी खाली गरिदिने संस्कार होइन। यी यस्ता संस्कारहरू जुन हाम्रो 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 धर्मले सिकाएको संस्कारहरू छन्, यी संस्कारहरू केही पनि छैन कि हामीसँग। हामी अब अहिले यहाँ हजुरबुवा आउनुभयो भने कोठामा हामी यसो उपर खुट्टी लाएर यसो यसो खुट्टा यसो यसो हल्लाएर अनि के छ हजुरबुवा हालखबर ठिक छ भनेर सोध्छौँ कि, त्यो होइन नि हाम्रो संस्कार त। त्यसले गर्दा त्यस्ता सानसाना कुराहरू हुन् कि यो जुन हामीले घरबाट सिक्नुपर्ने कुराहरू हुन्। तर यस्ता सानसाना कुराहरूलाई हामीले घरबाट व्यवहार लागू गर्न नसक्दाखेरि हामीले सोसाइटीमा गर्न सकेनौँ, सोसाइटीबाट समाजमा पनि जान सकेनौँ, अनि समाजबाट राष्ट्रमा नै लागू गर्न नसक्दाखेरि चाहिँ हामी चाहिँ चुक्दै गएका छौँ कि।
अब यो राम्रो कुरा पनि हो, तर यो थाहा पाउनु पर्ने अथवा यसलाई दिदिन पर्ने चाहिँ राजनीतिक दलहरूले हुन्छ कि सरकारले हुन्छ कि त्यो घरको परिवारको ब्याकग्राउन्डले अथवा त्यो पारिवारिक रूपमा नै त्यो तय गर्नुपर्ने
होइन, उसलाई स्कुलिङ त सबभन्दा पहिला घरबाट सुरु गर्नु पऱ्यो। पहिला त राजनीति गरे हुँदैन, त्यो बच्चाले बुझे पनि हुँदैन होइन।
हो?
उसले जब त्यो घरबाट सानसानो संस्कारहरू सिक्छ नि, उसले त्यो समाजमा आइपुग्छ होइन। तर त्यो समाजमा आइपुग्दाखेरि पनि अनि त्यो समाजले पनि त्यही संस्कार उसलाई दिनु पऱ्यो नि त। समाजले होइन यो अब यो त पुरानो भइसक्यो, अब त हामी यसरी हिँड्नुपर्छ, अब त कहाँ यो साइन्स र टेक्नोलोजीको जमाना भनेर भनिदियो भनेदेखि बिचरा ऊ रणभुल्लमा पर्छ होइन, ऊ रणभुल्लमा पर्छ। त्यसपछि देशको कुरा त परै जाऊ, देश त अब पोलिटिकल पार्टीहरू छन्, अहिले एउटासँग काँध मिलाउँछन्, भोलि अर्कोसँग काँध मिलाउँछन्, अनि उनीहरूले कुन चाहिँ सही कुरा हो र कुन चाहिँ गलत कुरा हो भनेर कार्यकर्ताले कसरी बुझाउन सक्छ? बुझाउनै सक्दैन नि। आज प्रचण्ड ठिक लाग्नेलाई भोलि देउवा ठिक लाग्छ, भोलि हिजो देउवा ठिक लाग्नेलाई आज प्रचण्ड ठिक लाग्छ भनेपछि अनि त्यो उहाँहरूले चाहिँ त्यो नैतिकताको शिक्षा कसरी दिन सक्नुहुन्छ? दिनै सक्नुहुन्न नि। फेसबुकमा देख्नु भएको छैन? अस्तिसम्म चाहिँ हाम्रो केपी ओलीजी र प्रचण्डजीको मारामार भएको बेलामा फेरि उहाँहरू मिलेर सरकार बनाउनु भयो। त्यसपछि फेरि अब देउबाजीसँग मारामार थियो, फेरि अहिले उहाँहरू मिलेर सरकार बनाउँदै हुनुहुन्छ। भनेपछि उहाँहरूको नैतिक शिक्षा के हो होइन? राजनीतिक पार्टीले त नैतिक शिक्षा दिँदै दिँदैन। नेपालको राजनीतिक पार्टीहरूले नैतिक शिक्षा दिने भएदेखि उहाँहरू यसरी झुन्डिएर के अरे लतारिएर पछि पछि लागेर कुर्सीकै लागि चाहिँ बस्नुहुन्न थियो कि होइन।
त्यसो भए यो अहिले हुन त यो बालेन शाहसँग जोडिएको कुराहरूसँग जोड्दै यो समाजको जुन प्रवृत्ति त्यहाँ स्थानीयले जुन विरोध गरे त्यसमा हामीले यो कुराहरू गऱ्यौँ। यो सरकारको कुरा यहाँले पनि हाल्नुभयो। अहिलेको गठबन्धन हठात परिवर्तन भएर काङ्ग्रेस र एमाले यो देशका चिर परिचित प्रतिद्वन्द्वी, हिजो यहाँले सञ्चार माध्यममा रहेर काम गर्दै गर्दाखेरि पनि उहाँहरूको चाहिँ एन्टी खालको कन्टेन्टहरू तयार हुन्थ्यो होला, एक खालको चाहिँ कम्पिटिसन हुन्थ्यो होला। यो हठात मिलनको पछाडि के छ होला जस्तो लाग्छ हजुरलाई?
अनि यो मिलनको पछाडि उहाँहरूलाई कुर्सीको मोह थियो। त्यही कुर्सीको मोह भइरहँदाखेरि उहाँलाई कसैले मिलाइदिएको हो कि यो भूपी शेरचनजीको एउटा कविता जस्तै हामी मिल्न पनि, हामीलाई मिल्न पनि अरूले मिलाइदिनु पर्ने भने जस्तै उहाँहरू आफू खुसी मिल्नु भएको चाहिँ होइन। उहाँलाई कुर्सीको मोह थियो, कुर्सीको मोह हुँदाखेरि कसैले मिलाइदियो उहाँहरूलाई। अब कसैले मिलाइदियो, किन मिलाइदियो होइन? अब योभन्दा अगाडि आउटगोइङ प्रधानमन्त्रीलाई पनि कसैले मिलाइदिएको थियो, के के ट्याक्स दिएको थियो होइन। त्यो ट्याक्स अनुसार उहाँले धोती जनै फेरेर कहाँ कहाँ धाम पनि घुम्नुभयो होइन। तर उहाँले जुन ट्याक्स दिएको थियो ट्याक्स पुरा गर्नु भएन। अब ट्याक्स पुरा नगरिसकेपछि अब के गर्ने त भन्दाखेरि यतालाई सत्ता चाहिरहेको, उनीहरूलाई चाहिँ एउटाले ट्याक्स पुरा नगरिदिएको, यसलाई चाहिँ घुमाउनु पर्छ अब भनेर घुमाएर मिलाइदिएको हो। अब उनीहरूलाई पनि ट्याक्स दिएको छन्, हेर्नुहोस्, यिनीहरू आफै मिलेका होइनन्, यिनीहरूलाई चाहिँ अलिअलि कुर्सी चाहिएछ, पावर चाहिएछ। अब पावर बिना बस्यो भने जेल जान पर्ने सम्भावना छ, सबैजनाले गलत काम गरेका छन् होइन। त्यसले गर्दाखेरि अब यो मैले सुन्दैछु यो अहिलेको लागि पनि 4-5 वटा एजेन्डाहरू दिएर संविधान संशोधन गर्ने एजेन्डाहरू दिएर मिलाइदिएको छ अरे। अब संविधान संशोधन हुन्छ कि हुँदैन थाहा छैन, अब संविधान संशोधन हुन सक्ने बुँदा पनि हुन् कि होइनन् थाहा छैन होइन। त्यसले गर्दाखेरि अब त्यो संविधान संशोधन गर्न सक्ने अवस्था सिर्जना भएन भनेदेखि त फेरि यो पनि जान्छ, अर्को आउँछ फेरि भने यो आफै मिल्ने, अब आफै देश बनाउने होइन, हामीले चाहिँ आफ्नै खुट्टामा राजनीति गर्नुपर्छ भनेर आएको अवस्था चाहिँ होइन कि अहिले यो।
त्यसो भए अब हुन त यहाँ संविधान संशोधन र सात बुँदेका कुराहरू पनि गरिराख्नु भएको छ उहाँहरूले, सँगै राजनीतिक स्थायित्वका कुराहरू पनि छन्। यहाँलाई लाग्छ दुईवटा ठुला दल मिलेर अगाडि बढ्दै गर्दा अहिले प्रचण्डले तल रहेका अरूहरूलाई समेटिरहेका छन्, मधेसतिरकाहरू चारवटा एक ठाउँमा उभिरहेका छन्, उनीहरू सडक सङ्घर्षका कुरा छन्, संविधान संशोधन गर्न आँटिस खबरदार भनेर प्रश्न खडा गरिरहेका छन्। त्यो खालको राजनीतिक स्थायित्व जे सोचिएको छ त्यो आउँछ कि यसले अर्को अस्थिरताको जग पनि सिर्जना गर्दैछ?
म त के कुरामा विश्वस्त छु भनेदेखि यही संविधान रहिरहेसम्म नेपालमा राजनीतिक स्थिरता भनेको जिरो हुँदै हुँदैन। किनभने यो संवैधानिक निर्वाचन प्रणालीले दलहरूलाई त्यो बहुमतमा आउन पनि दिँदैन। अनि यही संवैधानिक राजनैतिक प्रणालीले गर्दाखेरि उहाँहरूले राजनीतिक स्थायित्व दिन पनि सक्नुहुन्न कि। अब अहिले राजनीतिक स्थायित्व दिन सक्ने, काम गर्न सक्ने, जनताको लागि चाहिँ केही राहत दिन सक्ने भए त गर्न सक्छ नि त। कङ्ग्रेस र एमालेको त अहिले त राम्रो मेजोरिटी छ नि त, गरेर देखाउ न। उहाँहरू गर्नै सक्नुहुन्न, किनभने उहाँले विगतदेखि बिगार्दै आउनु भएको छ नि त। तपाईँले घरको जग भत्काइसकेपछि अनि माथि चाहिँ टालटुल गरेर कति दिन त्यो टेको लाएर थाम्नुहुन्छ र? थाम्नै सकिँदैन नि, होइन? उहाँहरूले उहाँहरूका गलत करतुतहरू चाहिँ जगमा छन्, जग कोट्याइसकिया छ, होइन? अब उहाँहरू चाहिँ त्यो माथि दलान चाहिँ टेको लाएर बाहिरबाट अनि चाहिँ त्यो अड्काएर राख्न खोज्नु भएको छ। अब उहाँहरूले कसरी काम गर्ने त्यसपछि त? गर्न सक्ने वातावरण कतै पनि केही पनि छैन, होइन? कृषि क्षेत्रमा हेर्नुहोस्, कृषि क्षेत्रमा तपाईँले सुधार ल्याउनु तुरुन्तै गर्न सक्नुहुन्न। आर्थिक स्थितिको अवस्था हेर्नुहोस्, हुन त अब अहिले चाहिँ रेमिट्यान्स प्रशस्त आएको छ अरे, सञ्चित के अरे विदेशी मुद्रा सञ्चित प्रशस्तै छ भनेको छ। सञ्चित मात्रै भएर भएन नि त, त्यसलाई लगानी पनि गर्नु पऱ्यो नि त। कहाँ लाउने त्यसलाई? त्यसलाई लगानी गरेपछि पो त त्यो मनी फ्लो हुन्छ, फ्लो हुन्छ, फ्लो हुन्छ, अनिखेरि सबै जनताले चाहिँ काम पनि पाउँछन्, मनी रोटेट पनि भइरहेको हुन्छ। अथवा थुपारेर मात्रै ढुसी मात्रै आउँछ, किराले मात्रै खान्छ, होइन? भन्नुहोस् न। अब सामाजिक सद्भाव छैन, मैले भनिसकेँ। अब धार्मिक कुरा हेर्नु, धार्मिक सहिष्णुता पनि छैन, धार्मिक कुरा हेरिरहनु भएको छ। अब अहिले हिन्दूले हिन्दूलाई नै गाली गर्न थालेका छन्, होइन? अब अरू धर्मको कुरै छोडिदिनुहोस्। भक्तपुरमा मात्रै आजभन्दा 10 वर्ष अगाडिसम्म भक्तपुरमा एउटा पनि चर्च थिएन। अहिले भक्तपुरमा मात्रै, भक्तपुर जिल्लामा मात्रै 150वटा चर्च छ। ल भन्नुहोस्, घरै पछि चर्च जस्तो छ। अनि त्यो चर्च त्यहाँ 150वटा चर्च भइसकेपछि त्यहाँबाट धार्मिक चाहिँ सद्भाव चाहिँ कायम रहन्छ भनेर हामीले सोच्नु नै गलत छ कि। किनभने उनीहरूलाई त जसरी हुन्छ हिन्दूबाट चाहिँ उनीहरूलाई कन्भर्ट गर्नु छ, हिन्दूको जनसङ्ख्या घटाउनु छ, होइन? हिन्दू धर्म भनेको त केही पनि होइन भनेर उनीहरूले त व्याख्या गरिरहेछन् नि त। अनि हरेक क्षेत्रमा चाहिँ यस्तै खालको चाहिँ यो आगो बाल्ने काम भइरहेछ, सल्काउने काम भइरहेछ। अनि कसरी हुन्छ त्यो राजनीतिक स्थिरता यो देशमा? अब छिमेकी लडिरहेछन् फेरि। अब सुनेको कुरा हो, मैले पनि सुन्दैछु कुरा, के अरे मुस्ताङको त्यो लोमाङथाङ एरियातिर चाइनिज बोर्डरतिर चाहिँ अमेरिकनले चाहिँ 3-4वटा चाहिँ ड्रोन उडायो अरे भनेर चाहिँ चाइनिजले चाहिँ 14-15 हजार चाहिँ थप मिलिट्री चाहिँ ल्याएर त्यो क्षेत्रमा राखेको छ अरे भनेर सुनेको छु, होइन? त्यो उहाँहरूको आफ्नो के होला थाहा छैन हामीलाई, होइन? राख्या हो होइन त्यो पनि थाहा छैन। तर यस्तो कुरा सुन्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि यो देशमा चाहिँ अब चाहिँ लडाइँ चाहिँ सुरु हुन लागेको हो कि जस्तो लाग्छ कि। किन भन्नुहुन्छ भनेदेखि यहाँ त अब त्रिपक्षीय लडाइँ हुने भयो नि त, यदि त्यस्तै हो भनेदेखि त यहाँ त अमेरिका, इन्डिया र के अरे हाम्रो चाइना है।
हजुर।
अब अमेरिका र युरोपियन युनियनलाई अलि एउटै मान्यो भने पनि यो त्रिपक्षीय लडाइँ हुँदाखेरि त मारिने, भनौँ न दुःख पाउने, भाग्नुपर्ने स्थिति कसलाई छ भन्दाखेरि त नेपालीहरूलाई छ नि त, अरूलाई त केही पनि छैन नि यहाँ त। त्यस्तो खालको परिस्थिति सिर्जना भइरहेछ क्या अहिले।
अब यति भएर अहिले यो सरकार परिवर्तन हुनसाथ राजदूतहरू, खास गरी यो तीनवटा देशको राजदूतहरूको दौडधुप, त्यस पछाडि भेटघाट, छलफल बाक्लिएको हो।
अब मैले सुने अनुसार चाहिँ त्यही कति 5-6वटा बुँदा इन्डियाको छ अरे पास गर्नुपर्ने, अनि तर युरोपियन युनियन र अमेरिकनले चाहिँ खबरदार संविधान संशोधन गर्ला, सङ्घीयता फाल्लास भनेको छ अरे, विशेष गरी युरोपियन युनियनले। त्यसपछि चाइनिजले अनिखेरि अमेरिकनको चाहिँ एसपिपी पास गर्नु पर्यो, अब यही बेलामा पास गर्नुपर्छ भनेर अमेरिकन पनि लागिरहेको छ अरे है, मैले सुनेको। अनि त्यसपछि चाइनिज पनि मेरो चाहिँ बेल्ट रोड, बेल्ट रोड, मेरो पनि बेल्ट रोड चाहिँ ल गर्नु गर्छै गर्दैनस् भनेर बसिरहेको छ अरे।
बिआरआई।
भनेपछि तिनतिरबाट चाहिँ यिनीहरूले चाहिँ बन्दुक तेर्सिएका छन् अहिलेको सरकारलाई भनौँ न। अब उसले के चाहिँ गर्ने थाहा छैन, त्यही भएर चाहिँ यो चलखेल, यो उहाँहरू चाहिँ अलिकति दौडधुप बढिरहेको कि जस्तो मलाई लाग्छ।
त्यसो भए यो सरकार परिवर्तन हुनुको पछाडि पनि, प्रचण्डलाई फालिनुको पछाडि पनि राष्ट्रियभन्दा अन्तर्राष्ट्रिय फ्याक्टरले बढी काम गर्यो।
अन्तर्राष्ट्रिय फ्याक्टर नै हो, राष्ट्रिय फ्याक्टर जनता यस्ता सोझा जनता छन्, यहाँ कहाँ फाल्छन् यिनीहरूले भन्नुहोस् न।
अनि यहाँ त फेरि संविधान संशोधन गर्छौँ, यो प्रणाली जबसम्म रहन्छ तबसम्म राजनीतिक स्थायित्व पनि नआउने भयो, कसैले बहुमत पनि नल्याउने भए, निर्वाचन प्रणाली पनि परिवर्तन गरौँ, समानुपातिक पद्धति जुन छ यसलाई राष्ट्रिय सभातिर थन्क्याउँ। खैर त्यो सात बुँदे आएको छैन, तर प्रारम्भमा जे छनक बाहिर आएको छ त्यो गरौँ भनेर अनि ल्याइएको भन्ने कुराहरू गर्नुभयो नि उहाँहरूले।
होइन, त्यो त होला। संविधान संशोधन गर्ने बुँदाहरूमा अब के के संशोधन, समानुपातिक फाल्ने मैले माने होइन। समानुपातिक फाल्नलाई अब जसले समानुपातिक ल्याउनलाई त्यत्रो दबाब दिएको थियो होइन, त्यसले फाल्न मान्छ? सङ्घीयता ल्याउनलाई जसले जवाब दिएको थियो त्यसले सङ्घीयता फाल्न मिल्छ?
संहिताको त त्यो बेलामा इन्डियाले पनि विरोध गरेको थियो नि, संविधान पास गर्ने बेला इन्डियाले पनि त संविधान पास नगर्ने भनेर मधेसीहरूले बहिष्कारै त गरेको थियो नि, होइन? इन्डियालाई पनि यो संहिता त मन परेको थिएन, तर पास भयो, होइन भन्नुहोस् न। भनेपछि गर्न त लाग्यो होला, होइन, तर अब सक्छन् कि सक्दैनन् एउटा कुरा। दोस्रो कुरा एउटा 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 चाहिँ हाम्रो इन्ट्रेस्टको चाहिँ हामीले संशोधन गर्न खोज्यौँ भने दुईवटा चाहिँ विदेशी इन्ट्रेस्टको पनि संशोधन गर्न फेरि थप बुँदा हाल्ला नि त। यहाँ त हाम्रो त सबभन्दा ठुलो समस्या त्यो पो हो त, होइन? अनि राष्ट्रिय सभालाई चाहिँ अब समानुपातिक चाहिँ सबै लगेर राष्ट्रिय सभामा थन्काउने, राष्ट्रिय सभा समानुपातिक लगेर थन्काउने ठाउँै होइन कि। राष्ट्रिय सभा भनेको त विद्वत वर्गहरूलाई सल्लाहकारको रूपमा राख्ने संस्था हो नि त। त्यहाँ त मामाका छोरा, भान्जा, गर्लफ्रेन्ड, बोयफ्रेन्ड राख्ने ठाउँ थोरै हो र राष्ट्रिय सभा, होइन नि। त्यहाँ त हरेक क्षेत्रका विद्वत वर्गहरूलाई, हरेक क्षेत्रका चाहिँ विद्वत मान्छेहरूलाई चाहिँ ल्याएर त्यहाँ राख्ने हो र उहाँहरूसँग देशको लागि सरसल्लाह लिने बढी हो राष्ट्रिय सभा भनेको। अब हामीले चाहिँ कोही मान्छे घरमा चाकरी गर्न आयो भने ए त राष्ट्रिय सभा आउँछु ल आइज 4 वर्ष खाइहाल्न त भन्यो दिदियो, अनि त्यो मान्छेले के आउटपुट दिन्छ, होइन?
हजुर हजुर।
त्यो मान्छेले राष्ट्रमा बसेर हाई हाई नकाटेर के गर्छ, होइन? त्यस्तै हो अब देश।
होइन, अनि जस्तो यो व्यवस्था त एउटा पाटो होला, त्यसलाई हिँडाउने व्यक्तिहरू नै जब उहाँहरूकै आफ्नो इच्छा अनुसार चल्छ, दुईजना तिनजना नेताहरूले जे चाहन्छन् त्यही हुँदै जान्छ भने अनि त्यो व्यवस्थालाई दोष देखाएर त्यसलाई जति पटक यताको उता त्यताको उता संशोधन गरे पनि कसरी काम हुन सक्छ र उहाँहरूको इन्टेन्सनै त्यो यदि सही छैन भने चाहिँ?
त्यही भएर त हामीले त व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने लागेको कारणै त्यही त हो नि। यो व्यवस्था हुँदैन। जुनसुकै देशको व्यवस्था पनि त्यो देशको माटो, हावा, पानी र जनतालाई सुहाउने व्यवस्था चाहियो कि, नभए त बेलायतको व्यवस्था अमेरिकामा हुन्थ्यो, अमेरिकाको व्यवस्था बेलायतमा हुन्थ्यो नि त, होइन? फ्रान्समा छुट्टै व्यवस्था छ, अमेरिकामा छुट्टै व्यवस्था छ, बेलायतमा छुट्टै व्यवस्था छ, होइन भन्नुहोस् न। अब हाम्रो चाहिँ हाम्रो जनतालाई सुहाउने, हाम्रो सानो देश, हाम्रो हावापानीलाई सुहाउने खालको व्यवस्था पो हुनु पऱ्यो त हामी कहाँ, होइन? आँप रोप्नु पर्ने ठाउँमा लगेर चाहिँ अनि स्याउ लगेर रोप्दैन फल्छ र फल्दैन नि। अब त्यो गर्न चाहिँ हाम्रो अहिलेको अब यो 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 व्यवस्थाका यो नेताहरूले सक्दैनन्, होइन? कि त पार्टीभित्र पनि नयाँ जेनेरेसन आउनु पऱ्यो, इमर्ज भएर, होइन? विद्रोह गर्न सक्नु पऱ्यो पार्टीहरूभित्र पनि। बुढाखाडाले अब 50 वर्ष हाँकिसके, अब कति हाँक्ने योभन्दा बढी, अब त 70 वर्ष कटिसकेपछि त उनीहरूको दिमागले पनि काम गर्न छोड्छ भन्ने हुन्छ, होइन? पार्टी, हरेक पार्टी, एउटा मात्रै पार्टी भन्दिनँ म, हरेक पार्टीमा युवा वर्ग छन्, हरेक पार्टीको युवा वर्गले अब चाहिँ बुढापाकालाई चाहिँ रिप्लेस गर्न सक्नुपर्छ, होइन? होइन भनेदेखि चाहिँ अब यो व्यवस्था चाहिँ लाई फाल्नको लागि जनता आफै आउँछन् कि जनता यति वाक्क त पनि भेट्नु भयो होला जनतालाई, जनता यति वाक्क ब्याक्क देख्क भएको छन्, तर किन हामीले के पनि गर्न सक्दैनौँ, हामीले यो व्यवस्थालाई फाल्न सक्दैनौँ, हामी किन नफाल्ने यो व्यवस्थालाई भन्नेसम्मको तर्कमा पुगिसकेका छन् जनताहरू, होइन? तर के भने दिनको दैनिक रोजीरोटीको समस्या आउँछ सडकमा आउनलाई पनि, होइन? झन्डै 1 करोड जनता विदेशमा छन्, बाँकी रहेका पनि हातमुख जोड्ने उसमा काममा लाग्ने कि अनि सडकमा आएर व्यवस्था फाल्न लाग्ने, होइन? पहिला त खानु पर्यो, खाना पाउनु पर्यो, पेटमा माग लगाउनु पर्यो। अब पेटमा माडै नलागिकन सडकमा आउने कुरो पनि आउँदैन। त्यो भएको भएर अलिकति ढिलो चाँडो भएको जस्तो लाग्छ। तर जुन दिन ब्रस्ट हुन्छ यो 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 प्रवृत्तिको, यो कार्यशैलीको, त्यो ब्रस्ट भएको दिन चाहिँ ठुलै चाहिँ दुःख जनताले नै पाउँछन्। अब नेताहरूलाई पनि भागाभाग गर्नुपर्ने स्थिति आउँछ कि जस्तो लाग्छ मलाई त।
त्यसो भए जनताको हकमा चाहिँ जनताले के गरिदिनु पर्यो? नेताहरूले जे खालको अहिले आश्वासन दिइराख्नु भएको छ यही संविधानकै पाटोमा अथवा अरू अहिले जसरी बन्यो त्यसभित्रका विभिन्न फ्याक्टरहरू होलान्, अघि हामीले त्यो पनि चर्चा गऱ्यौँ। जनताले चाहिँ जे गरे पनि सहजै स्वीकार दिइराख्नु भएको छ। त्यो ब्रस्टको जुन पाटो भन्नुभयो त्यो ब्रस्ट चाहिँ कुन रूपमा, अघि नै एउटा गृहयुद्धका कुरा गरियो प्लस अन्तर्राष्ट्रिय समुदायको आफ्नो इन्ट्रेस्टको कुरा पनि त्यहाँनिर गरियो, त्यो कुन रूपमा आउँछ जस्तो लाग्छ हजुरलाई यो तमाम कुराहरू हेर्दाखेरि चाहिँ?
होइन, अब आउँछ भने त यसै गरी यही बाटोबाट यसै गरी आउँछ त भन्न सकिन्न, होइन? किनभने मान्छेले खान नपाइसकेपछि मान्छेले चाहिँ विद्रोह भनेकै खान नपाएपछि सुरु हुने विद्रोह हो नि त, होइन? मान्छेले सबै राज्यबाट पाउने सुविधा नपाइसकेपछि र मान्छेले खान नपाएपछि नै विद्रोह हुने हो। अब अहिले हेर्नुहोस् न, अब अहिले हेर्नुहोस् त तपाईँ, युथ जेनेरेसन, एसईई पास गरेको युथ जेनेरेसन कोही पनि यहाँ बस्न चाहँदैन है। पढ्न जान पाउने भए पढ्न जान्छन्, पढ्न जान नपाउने भए खाडीतिर काम गर्नु भने जान्छन् भनेर काम गर्न जान थालेछन्। मैले अस्ति भर्खर एसईई पास गरेका मान्छे 4-5 जना केटाहरूले अस्ट्रेलिया कता कता अप्लाई गरेको रे, अब आउँछ कि आउँदैन थाहा छैन, आएन भने चाहिँ खाडीतिर पनि हामीले चाहिँ अब कामै गर्न जाने भनेर चाहिँ हामी त मेन्टली प्रिपेयर भएको छौँ भनेर भनिरहेछन्। भनेपछि काम त यहीँ त्यसरी बसेर गर्न सकिन्थ्यो नि त, किन सकिएन भन्नुहोस् त। काम यहाँ गर्न, यहीँ बसेर गर्न सकिन्थ्यो, काम यहीँ देशमा बसेर चाहिँ आफ्नै घरमा चाहिँ के अरे त्यो खेतीपाती गरेर पनि बस्न सक्छ होइन, अब के साना उद्योग गर्न सक्छ, सरकारले चाहिँ सहुलियत दियो भनेदेखि त। खेतीपाती गर्नलाई चाहिँ कसो घरमा जग्गा छैन भने जग्गा लिजमा दिएर सरकारले चाहिँ ल यो जग्गा लिजमा ल्याऊ, तिमीले जग्गाको पैसा तिर्नु पर्दैन, तर 5 वर्ष पछाडि चाहिँ तिमीले जग्गाको चाहिँ यति पैसा तिर्नुपर्छ है भनेर एउटा चाहिँ कन्ट्र्याक्ट जस्तो बनाएर उनीहरूलाई चाहिँ यहीँ खेतीपाती गर्ने अथवा यहीँ अरू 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 कुटीर उद्योगहरू गर्ने व्यवस्था गर्न सक्छ नि त। इच्छा शक्ति नै छैन कि यो व्यवस्थामा। अनि यो इच्छा शक्ति नै नभइसकेपछि नेताहरूलाई अब अस्ति भर्खर सरकार बन्यो, अब अहिले सुन्ने तपाईँले अघि भन्नुभयो प्रचण्डले चाहिँ साना दलहरूसँग कुरा गर्न सुरु गरिसकेका छन् रे, भनेपछि उनीहरूको त यसलाई कुर्सीमा बस्न दिनु हुँदैन, यसलाई निकाल्नुपर्छ भन्नेमै दिन सबै खर्च भइरहेछ के।
हो
कुर्सीमा जानेले म अब कुर्सीमा कसरी टिकिरहने भन्ने समय खर्च गर्ने, कुर्सी नपाउनेले यसलाई कुर्सीमा बस्न दिनु हुँदैन, अब यसलाई कुर्सीबाट कसरी निकाल्ने भनेर चाहिँ समय खर्च गर्ने।
हो।
अनि यो समय यत्रो खर्च भएको समय खै त देशहितको लागि लागेको, देशहितको लागि लागेको छैन। अब जनता कसरी आउने भन्नुहोस् तपाईँ, जनता कसरी आउने भने जनता त अलि अग्रेसिभ भएर पनि आउँछन्, अब आउनुपर्छ कि। हाम्रो जनता चाहिँ वास्तवमा नेपालीहरू चाहिँ गोर्खाली, वीर गोर्खाली भनेको चाहिँ मलाई चाहिँ आजकल चाहिँ हाँसो लाग्छ कि आफूले आफूलाई भन्दाखेरि, अरूको लागि लड्न सक्ने होइन, अब अरूको लागि काम गर्न सक्ने, अरूको लागि वीर गोर्खाली हुने होइन। प्रथम विश्वयुद्धदेखि लडिरहेको छ नि नेपालीले अरूको लागि होइन, फर्स्ट वर्ल्ड वारमा लड्यो अरूको लागि, सेकेन्ड वर्ल्ड वारमा लड्यो अरूको लागि होइन, अब थर्ड वर्ल्ड वार भयो भने पनि अरूको लागि लड्ला नेपालीहरू, ठाउँ ठाउँमा छन् नेपालीहरू, सब झन् रसियामा पनि छ अब त आर्मीमा लड्लान्, तर आफ्नो देशलाई परि आउँदाखेरि लड्न नसक्ने नेपालीहरू पनि वीर गोर्खाली हुन्छ भन्नुहोस् त। लड्नु पऱ्यो नि हाम्रो लागि पनि यहाँ होइन, हाम्रो लागि हतियार उठाउनु पऱ्यो अब यहाँ। हुन त मलाई फेरि
त्यसका लागि त अब त्यो हतियारैसम्म त फेरि फरक।
होइन, अमेरिका जस्तो ठाउँमा त्यत्रो सेक्युरिटी छ अमेरिकामा होइन, हुन त हतियार किन्न सजिलो छ अमेरिकामा होइन, अब एउटा आइडी कार्ड देखाएपछि हतियार किन्न पाइन्छ, लाइसेन्स चाहिँदैन। तर के भनेदेखि तर अमेरिका जस्तो हाइली सेक्युरिटी भएको ठाउँमा त ट्रम्पलाई गोली हान्न सक्छ भने अब हामीले पनि त नि देशको राष्ट्रघात गर्ने मान्छेहरूलाई त गोली हान्नुपर्ने स्थिति आउन सक्छ नि त।
ओहो, यो अभिव्यक्ति त तपाईँको डेन्जर अभिव्यक्ति हो।
किन
अब यो त उक्साए जस्तो भएन, फेरि
होइन, उक्सा जस्तो होइन, राष्ट्रघात गर्ने व्यक्तिहरूलाई भनेको छु मैले। ए राष्ट्रघात गर्नु चाहिँ दिइरहने त्यसो भएदेखि भन्नुहोस् त होइन, त्यो त 17,000 मान्छे मारेर आएको मान्छे पनि खै त बसिरहेको छ त यहीँ।
हिंसालाई प्रमोट गरे जस्तो हुँदैन?
प्रमोट मैले त्यसरी गरे होइन कि, मैले भनेको अब हामीले पनि हतियार उठाउन सक्नुपर्ने स्थिति आउन सक्छ।
भनेको राष्ट्रघात गर्ने व्यक्तिहरू पहिचान गरेर तिनलाई चाहिँ गोली हान्दै नि फरक परेन।
किन आउन सक्छ? र गोली राष्ट्रघात गर्ने व्यक्तिहरूलाई पहिचान गरेर तिनीहरूलाई सजाय दिन त सक्नु पर्यो नि त। अब त्यो सजाय के हुन्छ भने त मैले होइन नि त,
अब त्यो के राज्यले त्यस्तो सजाय नदिएको भएर जनतामा त्यो खालको आक्रोश चाहियो भन्ने कुरा हो हजुरको?
होइन। राज्य छ र यहाँ भन्ने प्रश्न आयो कि, राज्य छ र भन्ने प्रश्न आयो, राज्य छैन यो चाहिँ यहाँ। यो व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थको लागि काम गर्ने मान्छेहरूको राज्य हो र यो? होइन नि। खै त राज्य? राज्य भए त जनतालाई काम खोज्ने मान्छेलाई काम दिनु पर्यो, पढाइ खोज्ने मान्छेलाई पढाइ दिनु पर्यो, भात खान नपाउने मान्छेलाई भात खान दिनु पर्यो। खै त राज्य यहाँ छ त? छैन नि। अनि राज्य नभइसकेपछि त ए राज्य तिमी कहाँ छौ, हामीलाई यो देऊ भनेर जनताले त बोल्न पाउनुपर्छ नि त, पाउनु पर्दैन र? पाउनुपर्छ। अनि जनताले बोल्दाखेरि चाहिँ त ल यो त देशद्रोही भयो भनेर तपाईँले त भन्नु पाउनुहुन्न नि त, होइन। मैले कसैलाई चाहिँ बन्दुक दिएर ल गएर चाहिँ त्यसलाई मार भनेर त मैले भनेको छैन नि, होइन। त्यो परिस्थिति पनि आउन सक्छ पो भनेको छु त मैले, होइन। जनताले विद्रोह गर्यो भने कुन परिस्थिति आउँछ भनेपछि त माओवादीले जनतालाई फकाएर जुन एउटा विद्रोहको नाम दिएको थियो त्यो परिस्थिति त हामीले भोगेकै थियौँ नि त, 10 वर्ष भोगेरै आएको हो नि त हामीले त्यो परिस्थिति, होइन। त्यो परिस्थिति फेरि चाहिँ अहिलेको राजनीतिक दलहरूले ल्याउन कोसिस गरिरहेछन् कि, त्यो बाटोतिर नेपाल गइरहेछ कि, बुझ्नु भएन?
त्यो बुझाइ चाहिँ जनतामा छ कि छैन त? जस्तो अहिलेको राजनीतिक दलहरूले जुन हिजोको परिस्थिति थियो गृहयुद्ध जन्ने, त्यही परिस्थितिमा फेरि पनि डोर्याउँदै लगे, समाज भड्काए, अन्य अनेक गरेहरू गरे, फेरि पनि घुमिफिरी अब राम्रो होला भनेको फेरि त्यस्तै त बाटोतर्फ जाने भयो भन्ने चाहिँ।
होइन, अब बुझ्नुपर्ने हो त्यो त तपाईँले पनि एकचोटि गएर सोध्नु पर्यो जनतालाई, होइन। जनता मैले जति मान्छेलाई सोध्छु त्यो सबै मान्छेहरूले चाहिँ योबाट भएन, अब हामीले कसरी छुटकारा पाउने भन्ने जुन मान्छे त्यो नपढेको मान्छेहरू हुन्छ नि, नपढेको मान्छेहरूको चाहिँ भनाइ त्यस्तो छ, भएन नानी भएन, साह्रै दुःख भयो, कस्तो देश थियो हामीले देखेको, अब यस्तो भयो, खै के गर्ने त, अब तपाईँहरू लागिरहनु भएको छ तै पनि भएको छैन, अब खै अब राम्रो नेपाल देखेर मर्न पाइँदैन कि क्या हो भन्छन्, होइन। बुढापाका नपढेको मान्छेहरू। अब पढेको मान्छे अलिकति स्मार्ट मान्छेहरू सबै विदेशी सक्यो।
अनि यहाँ बस्ने मान्छेहरूमा चाहिँ अब त्यो जागरण छ नभएको होइन। तपाईँ भक्तपुर, काठमाडौँ, ललितपुर धेरै टाढा पनि जान पर्दैन, जानु सोध्नु, जागरण छ नभएको होइन। तर के भनेदेखि अब सबैजना जुट्दैनन् अनि मैले मात्रै गरेर के हुन्छ र भन्ने प्रवृत्तिमा गएको छन् कि नेपालीहरू सबैजना। त्यो प्रवृत्तिले बिगारेको छ कि।
अनि त्यो जुट्ने जुटाउने पनि त एउटा त्यो हुन्छ नि बाटो देखाउने, लिडरसिप दिने। नेपालमा चाहिँ जस्तो पहिला पहिला पनि 46 सालमा गणेश मानसिंहले, 62-63मा गिरिजाप्रसाद कोइरालाले अब यसो गरेर जुन खालको एउटा बाटो देखाइदिन्थ्यो नि आन्दोलन गर्नका लागि, यो कुराहरू ठिक भयो, यो कुराहरू ठिक भएन भनेर। अहिलेकाले चाहिँ त्यो बाटै नदेखाएको हो अथवा जनताले त्यो बाटो नरुचाएको?
होइन होइन, तपाईँको बुझाइ गलत छ। 45 सालको आन्दोलन पनि नेपाली जनताले या यहाँका नेताहरूले गरेको आन्दोलनै होइन है।
बाहिरैबाट हो
45 सालको आन्दोलनमा पनि त्यो बेलामा बीजेपीको सुब्रमण्यम स्वामी अनि सीताराम येचुरी अनि त्यसपछि हाम्रो चन्द्रशेखर जस्तो 4-5 जना नेताहरू आएको थियो। सीताराम येचुरी कम्युनिस्ट पार्टीको भयो, बीजेपीको सुब्रमण्यम स्वामी भयो, अनि त्यसपछि के अरे कङ्ग्रेसको प्रतिनिधित्व गरेर हाम्रो के अरे चन्द्रशेखर है, चन्द्रशेखर उहाँ कङ्ग्रेसको मान्छे त होइन, जनता दलकै के मान्छे हो, तर उहाँहरू आएर यहाँ चाहिँ उक्साएर उहाँहरूको समर्थनमा चाहिँ उहाँले चाहिँ नेताहरूलाई ढाडस दिएपछि भएको आन्दोलन हो कि त्यो, होइन।
चन्द्रशेखर।
त्यसकारण त्यो हाम्रो नेताले स्वतःस्फूर्त रूपमा गरेको भने अहिले हाम्रो नेताहरूलाई विदेशीले हात छाडिदिउन् त अनि थाहा हुन्छ कि यिनीहरूको हैसियत के हो भन्ने कुरा। यिनीहरूले त के अरे युरोपियन युनियनलाई पनि समातेका छन्, चाइनालाई पनि समातेका छन्, इन्डियालाई पनि समातेका छन्, अनि यी देशहरू पनि वाक्क भएको छन्। हामीसँग एउटा कुरा गर्छन्, अर्को देशसँग गएर अर्को कुरा गर्छन्, अर्को देशसँग गएर अर्को कुरा गर्छन्। हेर्नुहोस् न, हामी पनि वाक्क भइसक्यौँ भन्छन् यी देशका त्यो एम्बेसीका मान्छेहरूसँग कुरा गऱ्यो भनेदेखि, बुझ्नु भएन। अब 62-63 पनि त्यही हो। 62-63मा नि प्रचण्डजीले चाहिँ सुरुङ मार्ग खनेर चाहिँ म चाहिँ लड्छु भारतसँग भने होइन।
हो हो
त्यो 44 बुँदामा त भारतको पत्रपत्रिका चलाउन नपाउने, भारतीय सिनेमा चलाउन नपाउने, भारतीय नम्बर प्लेटका गाडी ल्याउन नपाउने, यी यावत बुँदाहरू त धेरै जसो बुँदाहरू त भारत विरोधी बुँदाहरू थिए नि त। यता भारत विरोधी देखाउने, उता चाहिँ उहाँलाई भारतले नै शरण दिइरहेको रहेछ नि त, होइन। अब 7 चोटिसम्म भारतीय एम्बेसी छिरे, मलाई कसैले पनि पत्ता लगाउनु पक्राउन सकेनन्, 8औं पटकको रूपमा चाहिँ पक्रियो भनेर प्रचण्डजी आफैले अन्तर्वार्ता दिएको होइन र। अनि त उहाँहरू त भारतबाट पृष्ठपोषित हुँदो रहेछ नि त। अनि त्यो भएर उहाँहरूलाई त्यो आन्दोलन पनि सफल भएको हो, होइन। यदि उहाँहरूले पनि आफ्नै बलबुतामा आफ्नै खुट्टामा आन्दोलन गरेर देखाउनु न। अस्ति गगनजीहरूले निकाले होइन र आन्दोलन, खै त कतिजना आयो आन्दोलनमा भन्नुहोस् त। सबभन्दा पुरानो पार्टी, सबभन्दा डेमोक्रेटिक पार्टी र सबभन्दा ठुलो पार्टीको रूपमा रहेको काङ्ग्रेसको आन्दोलन गर्दाखेरि त त्यो 1000 2000 मान्छेभन्दा बढी थिएनन् भनेदेखि, होइन। त्यसकारणले यिनीहरूले सबै हामीले गऱ्यौँ, हामीले चाहिँ प्रजातन्त्र ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, जे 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 भने पनि यिनीहरूले चाहिँ ल्याएका होइनन्, यिनीहरूलाई बोकाइएको हो, यिनीहरूले बोकेर ल्याएका हुन्, होइन। तर अब अहिले पनि यिनीहरू यही बोकिरहेकै भएको भएर चाहिँ यिनीहरू डरा।
त्यो भारी अहिले चाहिँ गरौँ भयो, थिचिन नसक्ने भयो।
अब त्यो भारी छोड्न साथै फेरि उहाँहरूको ज्यानै सिद्धिन्छ कि त्यो पनि डर भयो नि त फेरि, होइन। भारी अब तपाईँले कसैको नुन खाइसक्नु भएको छ, तपाईँले कसैलाई कमिटमेन्ट गरिसक्नु भएको छ म यो गर्छु भनेर भनेपछि त ऊ अहिले त्यो उपसभामुखको कुरा जस्तो आयो नि त। उहाँले टोकन मनी पनि लिएको, लगिदिन्छु पनि भनेको, भिसा लगाइसकेपछि पुरै पैसा दिनुपर्छ पनि भनेको, होइन। अनि लिएको टोकन मनी फिर्ता नगरेपछि त अलि उहाँलाई आइलाग्यो नि त यो गाई जात्रा, होइन। हो त्यस्तै हो उहाँलाई पनि के। अब त्यो भारी छोडौँ भने पनि खतरा छ, बोकौँ भने यति गह्रौँ भइसक्यो बोक्न सक्ने अवस्थै छैन। भनेपछि हाम्रा राजनीतिक दलहरूले यो विदेशीका भारी न छोड्न सक्छन् न बोक्न सक्छन्, है। छोड्न पनि सक्दैनन्, बोक्न पनि सक्दैनन्। यिनीहरू चाहिँ एकदम चाहिँ अहिले चाहिँ अप्ठ्यारो स्थितिमा परेका छन् कि अब। अनि अब उहाँहरू चाहिँ अब यति गर्दा गर्दै यति गर्दा गर्दै राजनीतिक जीवन या मानवीय जीवन पनि यतिकै अन्त्य गर्न पाए हुन्थ्यो भनेर अनि यता मिलाउँछन् उता मिलाउँछन्, यता अल्झिन्छन् उता अल्झिन्छन्। यही हो यिनीहरूको प्रवृत्ति।
अब यो प्रवृत्ति चाहिँ एकातर्फ छ, अनि देशबाट सर्वसाधारणले चाहिँ देशै छोड्न पर्ने, देशै त्यागेर हिँड्न पर्ने, मरेको लास बनेर फर्किन पर्ने, सँगै यहाँभित्रै पनि यो आन्तरिक रूपमा पनि अब प्राकृतिक प्रकोप हुन त त्यो विपदजन्य कार्य अब अलि नियन्त्रण गर्न सकिन्थ्यो, रोकेर त रोकिँदैन होला कतिपय विषयहरू, तर त्यस्तो परिस्थिति पनि सिर्जना।
गमलामा रुख रोपेर बाढी पहिरो रोकिँदैन नि, होइन। धान चाहिँ लगेर चाहिँ खेतमा रोप्ने कि धानको माला लाउने, होइन।
हजुर
तपाईँले काठमाडौँमा यत्रो घर छ हेर्नुहोस् त, काठमाडौँमा यस्तो घर थियो त कोटेश्वरमा अलिअलि घर थियो, कोटेश्वरबाट भक्तपुर जाने बेलासम्ममा त्यो गठागढ भन्ने ठाउँमा अलिअलि घर थिए, लोकन्थलीमा अलिअलि घर थिए, 8-10 8-10वटा घर थिए, त्यसपछि पुरै घर थिएनन्, फाटै फाट थियो हेर्नुहोस् होइन।
हो हजुर।
अब अहिले यो फाटमा सबै घरै घर छन् होइन। अनि अब यो घर भएको ठाउँमा तपाईँलाई रुख पनि चाहिन्छ नि सास फेर्नलाई, चाहियो कि चाहिएन भन्नुहोस् न।
चाहियो।
अनि न रुख छ न तपाईँको चाहिँ एउटा योजना छ होइन, विपत्ति न्यूनीकरण कसरी गर्ने भन्ने न योजना छ न के छ, केही पनि छैन। अनि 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 कसरी हुन्छ? त्यसमाथि पनि फेरि अर्को कुरा चाहिँ सबभन्दा चाहिँ चित्त दुख्दो कुरा चाहिँ के भने उता दुईवटा बस चाहिँ बगाइरहेछ है, पृथ्वी राजमार्गमा दुईवटा बस चाहिँ बगाइरहेछ, यहाँ चाहिँ कुर्सीको लागि तानातान भइरहेछ कि। त्यो एक दिन अगाडि प्रधानमन्त्री भए पनि, एक दिन पछाडि प्रधानमन्त्री भए पनि, एक दिन अगाडि प्रधानमन्त्रीको पद गए पनि, एक दिन पछाडि प्रधानमन्त्रीको पद गए पनि, आए पनि गए पनि त्यति ठुलै असर पर्ने त थिएन नि त होइन। यिनीहरू जनताको लागि कसम खाएर काम गर्छु भनेर आएका होइनन्, भोट लिएर आएका होइनन्। अनि खोइ यिनीहरू कोही त गयो त त्यहाँ, कोही पनि गएन नि त्यो त, कोही पनि गएनन्।
गएन।
मै हुँ जनताको लागि काम गर्छु भने पार्टी पनि गएन, अब बुढाखाडा पार्टी त पनि जाँदै गएनन्। बरु यहाँ चाहिँ त्यो कुर्सीको तालमेल मिलाउन कुर्सीको मोहमा चाहिँ यहाँ यिनीहरू खेलेर बसे। भनेपछि यिनीहरूले चाहिँ यस्तो ताल प्रवृत्तिले पनि अनि काहीँ हुन्छ त, काहीँ पनि हुँदैन नि यो त। अनि यो प्राकृतिक त गर्नै सक्दैन यो प्राकृतिक। हेर्नुहोस् त कतै पनि छैन तपाईँको चाहिँ त्यो के अरे महेन्द्र राजमार्गको त्यो पूर्व पश्चिम राजमार्गमा पहिला त्यो त्यत्रो फाँटै फाँट फाँटै फाँट फाँटै फाँट जङ्गल त्यो बाटोमा हिँड्दाखेरि अब त्यहाँ घरै घर घरै घर घरै घर घरै घर भएको छ। अनि तपाईँको अनि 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 प्रकृति रिसाउँछ नि त्यसपछि त, कि उदण्ड गर्मी हुन्छ कि चाहिँ बाढी पहिरो आउँछ होइन। तपाईँले त्यसलाई कसरी रोक्नुहुन्छ? रोक्ने आधारै छैन कि। एउटा घर रोप्यो, एउटा घर बनाएपछि तपाईँले कमसेकम 4वटा रुख रोप्नुपर्छ भन्ने एउटा नियम बनाउनुपर्छ क्या, बुझ्नु भएन? कौसीमा रोप, भुइँमा रोप, जहाँसुकै रोप, तर तिम्रो घरमा छड्के आउँदाखेरि 4वटा घर हुनुपर्छ, 4वटा रुख हुनुपर्छ भन्यो भनेदेखि अनि बल्ल त्यो घरको मान्छे सास फेर्न पाउला, नभए चाहिँ सास फेर्न पाउँदैन।
अब यी तमाम प्रवृत्ति एकतर्फ छन्, अन्तिममा पनि छौँ, अघि थप पनि प्रश्न पनि केही कुरा हान्नुभयो। त्यसो भए त यी समग्र घटनाक्रमलाई निहालेर हेर्दा अब के हामी त्यसो भए ठुलो एउटा विस्फोटको सङ्घारमै पुगिसकेको परिस्थिति हो, हामी अन्तिममा छौँ ठ्याक्कै।
होइन, हामीले गम्भीरतापूर्वक नलिएको मात्रै हो होइन, हामीले गम्भीरतापूर्वक नलिएको मात्रै हो। अब सङ्कट र दशा भनेको चाहिँ खबर गरेर आउँदैन भन्छन् नि होइन।
हजुर हो,
जस्तो भुइँचालो पनि खबर गरेर आउँदैन, साइन्सले जतिसुकै प्रगति उन्नति गरे पनि अहिलेसम्म भुइँचालोलाई पक्राउन सकेको छैन साइन्सले।
हजुर।
अब हाम्रो पनि सङ्कट त्यस्तै गरी आउँछ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने हामीले गम्भीरताका साथ लिएको छैनौँ। हामी भनेको हामी सामान्य जनतालाई पनि भनेको हो कि होइन, हामीले कसैले पनि गम्भीरताका साथ लिएको छैनौँ। गम्भीरताका साथ नलिँदाखेरि यो परिबन्धले हामीलाई चाहिँ ठुलो विस्फोटमा लगेर राख्छ कि भन्ने चाहिँ मेरो आशय हो कि।
अब यसका लागि के गर्नु पर्ला सकभर?
अब यसका लागि त खै के गर्नुपर्ने, अब यसका लागि त जनता एकजुट हुनु पर्यो होइन।
हजुर।
अब यसका लागि त नेताहरूलाई चाहिँ जनताले कठघरामा ल्याउनु पर्यो। आफ्नो निर्वाचन क्षेत्रबाट जितेका जनताहरूलाई चाहिँ निकै नेताहरूलाई चाहिँ उहाँहरूले तिमीहरू यो काम गर्छौ कि गर्दैनौ, नगर्ने भए अर्कोचोटिदेखि हामी चुनाव दिन्न भन्न सक्नुपर्छ कि, हामी भोट हाल्दिनँ भन्न सक्नुपर्छ कि। आफ्नो निर्वाचन क्षेत्रका जुनसुकै पार्टीका नेता होस् होइन, त्यो निर्वाचन क्षेत्रमा लडेका हारेका र जितेका सबै पार्टीका नेतालाई राखेर तिमीहरूले यो काम गर्न सक्छौ कि सक्दैनौ, तिमीहरूले यो काम गर्न सकेनौ भने तिमीहरूलाई हामी यसपालि भोट दिन्नौँ, नो भोट भन्ने खालको जनता पनि बोल्ड भएर आउनु पर्यो होइन। त्यसपछि जनता त्यतिले पनि पुगेन भने जनता सडकमा आउनु पर्यो होइन। अब हामीले त सडकबाटै यो व्यवस्था फाल्ने भनेर आन्दोलन सुरु पनि गरे हो होइन। अब भनौँ न सहकारी र लघुवित्त पीडितको समस्या अहिले पनि जिउका त्यो छ, अहिले पनि कतिले घरमा बस्नु पाएका छैनन्, अर्का घरमा शरण लिएर बसिरहेछन् होइन बर्खाको बेलामा। अब यी यस्ता समस्याहरू छन्, यस्ता समस्या न सरकारले समाधान गर्छ होइन, न त्यो पीडित मान्छेहरू पनि लौ न हो हाम्रो चाहिँ यो समस्या भयो, हामी त अब यहीँ सडकमै बाह्रै महिना बाह्रै महिना हामी यसै मर्नुपर्ने उसै मर्नुपर्ने, हामी यहीँ सडकमा बस्छु भनेर उनीहरू पनि आउनु सक्दैनन् होइन। अब त्यसले गर्दाखेरि चाहिँ यो व्यवस्था परिवर्तन हुन नसके जस्तो लाग्छ कि मलाई। अब यो चाहिँ विस्फोट गर्नको लागि चाहिँ आउनै पर्छ, आउँछन्। अब यो कसै न कसैले नेतृत्व गर्नुपर्छ, कसैले नेतृत्व गर्छ होला, नयाँ पार्टी पनि आउँछ होला अब फेरि होइन। एउटा मात्रै नयाँ पार्टी भन्ने हुँदैन, नयाँ पार्टी अरू पनि हुन्छन्, अरू नयाँ पार्टी पनि जन्मिन सक्छन् होइन। अब मैले देखेको चाहिँ त्यही हो कि।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, मलाई पनि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।